NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको नेपाली चलचित्रको गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। नेपाली चलचित्र दर्शकहरूले मन पराउन थाले, हलमा गएर हेर्न थाले, तर नेपाली चलचित्रले कन्टेन्टमा कतिको सन्तुष्टि दिएको छ दर्शकलाई? नेपाली चलचित्र धेरै बन्न थाले पछिल्लो समय, व्यापार पनि राम्रै हुन थालेको छ, खुसी पनि छ निर्माताहरू, कलाकारहरू, पैसा आइरहेको छ। तर नेपाली चलचित्रको यो रफ्तार कहिलेसम्म अगाडि बढ्ला? दर्शकहरूले कहिलेसम्म नेपाली चलचित्र हेरिरहलान्? नेपाली चलचित्रमा नयाँ अनुहार पनि आउन थालेका छन्, लोभिन थालेका छन्, हिरोनी बन्न मान्छेहरू जे पनि गर्न थाले त चलचित्रमा। अब हामी आज यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना कलाकार हुनुहुन्छ, चिर परिचित नयाँ अनुहार, यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ पहिलो चलचित्रमा हुनुहुन्छ होइन?
हजुर हजुर।
चल्छ चलचित्र?
चल्छ।
कसरी चल्छ भन्नुहोस्, 1 2 3।
कथा राम्रो छ।
कथा कसरी राम्रो छ?
कथा मौलिक छ।
मौलिक छ? कसरी थाहा भयो तपाईँलाई कथा राम्रो छ भनेर? तपाईँ कथाकार हो र?
होइन, स्क्रिप्ट त पढेको छु नि त मैले।
तपाईँ त हिरो नि हो। स्क्रिप्ट पढ्नु भएको छ पुरै?
धेरैचोटि पढेको छु। स्क्रिप्ट
कतिपल्ट पढ्नु?
मैले त 10-12 चोटि पढिसकेँ।
ठ्याक्कै भन्नुहोस्। 10-12 चोटि पढ्नुभयो अनि त्यसपछि अभिनय गर्नुभयो?
हजुर, वर्कसप भयो, अनि त्यसपछि मात्रै अभिनयमा हामी उत्र्यौँ। प्रोसेसिङ निकै लामो भयो नि त।
जितुजी।
हजुर।
तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर।
कसरी बन्नुभयो हिरो? जनता जान्न चाहन्छ, बताउनु।
जनताले जान्न चाहन्छन्। अब हामीहरूमाथि पनि कथा लेख्न थाल्यो, त्यस्तै कथाहरू आउन थाले, मलाई सुट हुने, मलाई मिल्ने, फिट हुने खालको रोल आयो।
फड्को मार्नुभयो क्या? रातारात तपाईँले त फड्को मारिदिनु भयो, अरू हिरोहरूलाई फलपै खुवाइदिनु भयो, किन?
होइन, मैले अरूलाई खुवाएको छैन, कसैले
भन्न थालेपछि जितु नेपाल।
यो एउटा अवसर हो।
कारण के हो क्या मलाई बताउनुहोस् न तपाईँ।
कारण कस्तो हो भने होइन, अब दर्शकले अलिक फरक खालको भूमिका, फरक खालको कलाकार, फरक खालको चरित्र, मौलिक कथाहरू हेर्न चाहिरहेका छन् र हामीहरू जस्तोले पनि अब मूलधारमा रहेर चलचित्र गर्ने अवसर पाइरहेका छौँ र दर्शकले रुचाएका पनि छन्।
धेरै व्यस्त हुनुभयो। अनि तपाईँ चलचित्र पनि बनाउने, हिरो पनि बन्ने, सबै कुरामा तपाईँ मात्रै?
म किन, म त्यस्तो छैन, मैले बनाएका छ र
बनाउँदै हुनुहुन्छ एउटा चलचित्र?
बनाउने चाहिँ छ अब कुरा।
गिरेकारी गरिरहनु भएको छ, मलाई सूचना आएको छ।
अच्छा, त्यो त हो। तपाईँले कता कता सूचना त आउँछ, यो त कुन ठुलो कुरो।
तर तपाईँले नाम चलेका सुपरस्टार हिरोलाई पनि फलप खुवाइदिनु भयो है?
छैन, त्यसरी
बाहिर त्यही चर्चा जितु नेपाल आइसकेपछि अरूलाई गाह्रो भयो क्या चलचित्रमा अभिनय गर्नको लागि, चलचित्र पाउनको लागि।
अब हामीले अभिनय गरेको दर्शकले रुचाउनु हो, किनभने हिजोदेखि टिभीदेखि सङ्घर्ष गर्दै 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 आएको सबैको दर्शकको मनमुटुमा बस्या, मेला महोत्सवदेखि लिएर सबै काम गरे भएर जितु नेपाल भनेर माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले मन पराउनु भयो, उहाँहरूको माया आशीर्वाद सदा पाइरहँ, यही नै ठुलो कुरो।
दियाजी खुसी हुनुहुन्छ?
म त
अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो?
अब गिन्ती नै बिर्सिन
गिन्ती गर्नुहोस् न, आज त जनतालाई भन्नु पर्यो।
अब यहाँ गिन्ती गर्नु थाल्यो भने दाइ टाइम जाला है, त्यही भएर गिन्ती चाहिँ नगरौँ, जस लगातार गरिरहेको हजुर।
लगातार गरिरहनु भएको छ। तपाईँले नयाँ अनुहारलाई पनि ठाउँ दिनुभएको छैन पछिल्लो समय, के
नयाँ अनुहार त मसँग धेरै नै नयाँ अनुहार चाहिँ सँगसँगै धेरै नै आउनु भएको छ जस्तो लाग्छ। म त्यो कलाकार हुँ जो नयाँ अनुहारसँग धेरै काम गरेको छु जस्तो लाग्छ मलाई।
नयाँ अनुहारसँग काम गर्न राम्रो हुन्छ कि मजा आउँछ कि सजिलो हुन्छ कि?
सबैसँग सजिलो हुन्छ यदि कलाकार राम्रो छ भने, या त पुरानो होस् या त नयाँ होस्। त्यो यो नयाँ राम्रो पुरानो नराम्रो, पुरानो राम्रो नयाँ नराम्रो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
कलाकारै राम्रो हुनुपर्छ जस्तो लाग्छ।
होइन, कलाकार राम्रो हुनुपर्छ, तपाईँ राम्री पनि हुनुहुन्छ, राम्रो अभिनय पनि गर्नुहुन्छ।
हजुर
मेरो प्रश्न दिया मास्केजी, नेपाली चलचित्रमा नायिकाहरू टिक्न सक्छन्?
हजुर, म टिकिरहेको छु त।
कसरी टिक्नुभयो तपाईँ?
म टिकिरहेको छु त, सबभन्दा ठुलो कुरा म टिकिरहेको छु, प्रियङ्का टिकिरहेछ, अनि
मजाले टिकिरहेको नि।
को को टिकिरहेको छ अहिलेसम्म सफलको तपाईँको नजरमा?
रिचा शर्मा टिकिरहेछ, प्रियङ्का टिकी मात्र होइन, त्यसलाई टिकेको मात्र भन्नु छ, चलिरहेछ एकदम राम्रोसित र राम्रो काम गरिराख्नु भएको छ।
तपाईँको नजरमा 10वटा नायिकाको नाम भन्नुहोस् ल, आज चलेको 10वटा, त्यहाँबाट
बाफ्रे बाप, 10 अहिले भन्नु, प्रियङ्का
सबै चल्यो।
सुरु गर्न चाहन्छु।
कार्की, मेनुका प्रधान, रिचा शर्मा, साम्राज्ञी, नीति शाह, आना शर्मा, कति अनि रेखा थापा, अर्को कसो दाइ हेल्प गर्नु है, तिनवटा बाँकी भयो। तिनवटा, वर्षा रावत, वर्षा शिवाकोटी, आँचल शर्मा, अझ छुट्टी अझ छ, सृजना निनलेखु।
वर्षा राउत, वर्षा शिवाकोटी, आँचल शर्मा, सिर्जना निङ्लेखु,
अब उहाँ नयाँ भएको भएर चलिरहेको लामो भन्ने भयो नि त, भर्खर भयो नि त ऊ त।
नयाँ। हजुर,
सिर्जनाजी, तपाईँलाई नयाँ अनुहार 10जना नायिकाको नाम भन्नु पऱ्यो भने कस्तो नायिका 10जना?
हेर्नु कसैले छोडेको छैन।
नयाँ नायिका अब अहिले भर्खर सारङ्गीकै कुरा गरौँ होइन, हाम्रो अञ्जना बराइली अनि परीक्षा लिम्बू अनि
सृजना निनलेखु
सृजना निङ्लेकु। नयाँहरू त फेरि
अनि दिपा रायमाझी, मतलब ऊ
ए दिव्या
दिव्य दिव्य दिव्य।
दिव्या राई, दिपा रे, दिव्या रायमाझी।
रायमाझी, अनि ऊ नीति शाह पनि हो, नीति शाह पनि हो।
पाँचमा कसो भनौँ भनौँ, नीति शाह पनि नयाँ हो।
अनि पाँचवटा त आयो,
पाँचवटा
पाँचवटा पछि भनौँ नि अरू कार्यक्रममा।
पाँचवटा त चलेको भनौँ, मलाई मनपर्नेहरू स्वस्तिमा खड्का,
भन्नुहोस्, तपाईँलाई मन पर्ने भन्नुहोस्।
ए सोच्नु खडेको बिर्सिरहेँ मैले त।
मेनुका प्रधान होइन, अनि मिरुना मगर, अनि दिया मास्के, धन छुटेको,
ल होइन, 10वटा होइन, मेरुना होइन, मेरुना मगर भयो, स्वस्तिमा खड्का त्यो छुटिरहेको अझै।
रेखा थापा। मैले भनेर
सिर्जनाजी, नेपाली चलचित्रमा नायिका बन्नको लागि पैसा चाहिन्छ चाहिँदैन?
चाहिन्छ
लगानी गर्नुपर्छ? ठ्याक्क भन्नुहोस् है, कति गर्नुपर्छ चलचित्रमा अभिनय गर्नको लागि?
लगानी नै।
पैसा दिनुपर्छ पर्दैन?
पैसा दिनु त पर्दैन होला, तर नयाँ कलाकार भएर टिक्नको लागि पनि पैसा चाहिँ चाहिन्छ। किन भन्दाखेरि
होइन, पैसा चाहिन्छ, तपाईँ पैसा बिना नायिका बन्न सक्नुहुन्न। तर मेरो प्रश्न, कति दिनुपर्छ निर्माताहरूलाई पैसा चलचित्रमा अभिनय गर्नको लागि?
बाफ्रे बाप,
त्यो त थाहा छैन मैले त
होइन, भन्नुहोस् न, नढाँटिकन तपाईँ प्रश्न बोल्ने नायिका हो। हेर्नुहोस् है सिर्जनाजी, तपाईँ बेलायतबाट त्यहाँ काम छोडेर नेपाली चलचित्रमा इन्ट्री हुनुभएको छ, यो राम्रो कुरा हो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु।
हजुर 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 हजुर
सफल नायिका बन्नुहोस्, तर आज झुटो नबोल्नुहोस्। कति पैसा दिएर तपाईँ नायिका बन्नु? होइन, प्रश्न रूपमा जनतालाई भन्नै पर्छ, तपाईँले ढाँट्न मिल्दैन।
हजुर। त म एउटा कुरा यो खण्डन गर्न चाहन्छु होइन, जस्तै यस्तो कुरा एकाग्र आउँछ होइन, अनि आइरहेछ आउँछ, किन भन्दाखेरि यो छोरी मान्छेलाई ब्लेम धेरै आउँछ।
आइरहेछ
जस्तै म भन्छु है, म अब युकेबाट आएको, पक्कै पनि नायिका बन्नको लागि यसले पैसा तिर्यो होला भनेर सोच्नुहुन्छ। यदि म युके गएर आएको थिइनँ, मैले यसरी डेब्यू पाएको थिएँ भने कोहीसँग के सम्बन्ध भएर चाहिँ यो यसले चलचित्रमा काम गर्न पायो भन्छ। यो त छोरी मान्छेलाई, एउटा महिला कलाकारलाई मात्रै भन्छ, तर पुरुषलाई यो भनेको मैले अहिलेसम्म सुनेको छैन। तपाईँको कोहीसँग सम्बन्ध भएर भयो
होइन, पुरुष पनि छन्, आफै चलचित्र बनाएर नायक बन्नेहरू पनि छन्।
हुनुहुन्छ, तर म त 10औं वर्ष 12औं वर्ष सङ्घर्ष गरेर बल्ल बल्ल त चलचित्रमा आउँदैछु।
ढुक्क हुनुहोस्, नायिका मात्र होइन नायक पनि छन्।
हजुर हुनुहुन्छ, तर डाइरेक्ट प्रश्न आउँदैन नायकलाई, किन आखिर किन, जनता जान्न चाहन्छ, बताउनुहोस् मलाई।
होइन, कतिपय मान्छे नायिका बन्नको लागि लगानी पनि गर्न तयार हुन्छन्।
हजुर होइन, आफूले अब अफर पाएन, अपर्च्युनिटी आएन भन्दाखेरि अब लास्ट अप्सनमा आफूसँग के छ, आफूसँग एउटा कला पनि छ अनि पैसा पनि छ भने त त्यो ठुलो कुरा भएन।
तपाईँसँग पैसा पनि छ, कला पनि छ, किन छैन?
मसँग पैसा त्यति धेरै छैन, लगानी गर्ने नै पैसा छैन।
बेलायतमा बसेर कमाएको पैसा चलचित्रमा खर्च गर्नु भएको छैन,
चलचित्रमा खर्च गर्ने नै मैले अहिलेसम्म चाहिँ आँट चाहिँ आएको छैन, बिस्तारै चाहिँ छैन छैन, किनभने म आफै पनि नयाँ छु यो मेन स्ट्रिममा होइन।
आँट आएको छैन।
अहिले दुई चारवटा साथ दिनुहुन्छ, पैसा अहिले नै त लगानी गरौँ भनेर चाहिँ साथ दिनुभएको छैन।
अनि श्रीमानले तपाईँलाई साथ दिनुहुन्न पैसा खर्च गर्नको लागि, लगानी गर्नुहुन्न श्रीमान? तपाईँको श्रीमान त ब्रिटिस आर्मीमा काम गरिसकेको व्यक्ति होइन, अनि पैसा के अभाव हुन्छ?
हजुर हजुर, पैसाको अब होइन, ब्रिटिस आर्मी भन्दैमा अब एकदम अथाह पैसा छ भन्ने हुँदैन, अथाह पैसा हुन्छ भन्ने हुँदैन। अब एउटा एउटा लगानी गर्ने ठाउँहरू हुन्छ होला होइन, अनि त्यही भएर अब फिल्ममा चाहिँ अहिले नै लगानी नगरौँ भन्ने चाहिँ छ, तर बिस्तारै चाहिँ म लगानी गरेर आफै पनि मेकिङ गर्नको लागि चाहिँ
तयार हुनुहुन्छ।
तयार छु।
अब श्रीमानले तपाईँलाई लगानी गरेर चलचित्र बनाउनुहुन्छ, तपाईँ आफै निर्माता बन्ने, नायिका बन्ने, त्यसको तयारीमा केही वर्षपछि।
केही वर्ष चाहिँ काम मात्रै गरौँ भन्ने छ।
जितुजी, नेपाली चलचित्रमा नायक बन्नको लागि क्षमता पनि चाहिन्छ, अभिनय कला पनि चाहिन्छ, सबै कुरा चाहिन्छ।
हजुर
आज तपाईँ नेपाली चलचित्रमा नायक बनिसक्नुभयो, तपाईँ राय समाल र अनमोल केसीसँग तुलना गर्दाखेरि तपाईँ सफलको जितु नेपाल कि अनमोल केसी कि राजेश हमाल?
हजुर। मैले कसरी
ठ्याक्कै भन्नुहोस्।
हाइट वाइज
सबैजना सफल, सबैजना
होइन, तपाईँले आज स्पष्ट बोल्नुपर्छ, तपाईँ त स्पष्ट बोल्ने मान्छे हो।
म त प्रश्न बोल्ने मान्छे हो, बोलिरहेको छु नि। होइन, सफल असफल भन्ने कुरो पनि सबै आफ्नो ठाउँमा सबै सफल हुनुहुन्छ नि। आदरणीय महानायक हजुरले नाम लिनुभयो राजेश हमाल दाई, त्यसै पनि एक समय चलचित्र क्षेत्र नै पुरै उहाँकै काँधमा थियो र अहिले पनि उहाँ आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ, फिल्म खेलिराख्नु भएको छ। अनमोलजी अहिलेको एकदम पछिल्लो समयको एकदम चल्ता पुर्जा नायक, चक्लेटी नायक, कति राम्रो फ्यान फलोइङ छ, कति राम्रो काम गर्नुहुन्छ।
अब काउन्टर दिनु तपाईँ आइसक्नुभयो अनमोल केसीलाई।
अनि अब म आफ्नो हिसाबले म आज कमेडियन गरेको मान्छे, म कमेडी गरेर म आएको छु, त्यस कारणले त्यो सबै आफ्नो आफ्नो हिसाबले सफल मान्नुपर्छ।
होइन, हास्य व्यङ्ग्य क्षेत्रबाट तपाईँ नायक बन्दाखेरि समस्याहरू केही आयो, चुनौतीहरू केही आयो?
समस्या त्यस्तो केही समस्या छैन।
ठ्याक्कै भन्नुहोस्।
होइन, समस्या के हुँदो रहेछ भने अब सुटिङ गर्दाखेरि अलिकति हामी कमिक गरिरहेको मान्छे, कमेडियन भएको नाताले त्यो भयो भने कहिलेकाहीँ सिरियस रोल भयो भने अलिकति त्यस्तै खालको अदा सदा दिनुपर्ने, अलिक स्टाइलिस हुन अलिक त्यो खालको हुँदैन, तर त्यस्तो खालको रोल हामीले गरेको छैनौँ नि त।
तपाईँ त हँसाइदिनुहुन्छ,
फेरि हँसाउने अन्तर्गत त गरेको पहिलो काम त हाम्रो हँसाउने हो नि त।
फाइट गर्नु पऱ्यो भने, गीत गाउनु पऱ्यो भने
फाइट गर्नु पऱ्यो नि सके गर्ने, नसके नगर्ने, नाच्न गाह्रो हुन्छ।
नाच्न गाह्रो हुन्छ।
त्यही हो,
तपाईँले नाच्ने रोल लिनुहुन्न?
नाच्ने म नाचेँ, हामी नाचेको छ, कसम बत्तीकोमा नीति शाहजीसँग नाचेकै छु,
नाचिसक्नु भएको छ त? कसम बत्तीको
त्यस्तो हिट भयो नि त।
हिटै छ त्यो गीत।
त्यो गीत गाउनुहोस् त अहिले तिनैजनाले,
मलाई चाहिँ आउँछ।
ल गाउनुहोस्।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमा कोही छैन तिमी जतिको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
बत्तीको कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको, मेरो लागि संसारमै कोही छैन ऋषि जतिको।
बाफ्रे
ल हेर्नु त।
तपाईँको लागि सबभन्दा तपाईँलाई माया गर्ने तपाईँको श्रीमानै हो नि, होइन?
हो हो।
दियाजी, तपाईँलाई पनि श्रीमानले सबभन्दा धेरै माया गर्नुहुन्छ नि?
हजुर, मेरो आमाले होला सायद, आमा बुवाले।
आमाले,
श्रीमानभन्दा धेरै माया सन्तानलाई बाउ आमाले नै गर्छ श्रीमान भन्दा।
त्यसपछि मात्रै श्रीमान।
त्यसपछि मात्र श्रीमान, अभियसली आमा बाउको ठाउँ कहाँ लिन सक्छ श्रीमानले?
तपाईँको श्रीमान पनि त नेपाली चलचित्र बुझेको, अध्ययन गरेको व्यक्ति होइन?
हजुर हजुर हजुर,
तपाईँलाई यो ठाउँमा पुर्याउन, हिरोनी बनाउन उहाँको पनि हात छ, त्यो कुरा मान्नुहुन्छ नि?
उहाँको होइन होइन, उहाँको हात छैन, हात त मेरै छ, उहाँको सपोर्ट मात्रै छ, भूमिका छ होइन।
छैन? भूमिका छैन? अनुप बरालको भूमिका बिना तपाईँ चलचित्रमा जमाउनु भएको छ?
त्यसो भन्न मिल्दैन, होइन होइन, म ठ्याक्कै भन्दैछु, मैले नचाहेको भए मलाई कसैले पनि अभिनेत्री पनि बनाउन सक्दैन, डक्टर पनि बनाउन सक्दैन।
ठ्याक्कै भन्नुहोस् है जनतालाई।
चाहना मेरो हो र उहाँको सपोर्ट हो, हात छ भन्नु मिल्दैन। उहाँले एउटा मैले गरेको काममा सपोर्ट पनि साथ मात्र दिनुभएको हो, हात साथ चाहिँ होइन, हात खुट्टा चाहिँ होइन,
साथ
होइन, आज दिया मास्केलाई हिरोनी बनाउन अनुप बरालको हात त छ नि त, छैन?
छैन। उहाँको सपोर्ट मात्रै छ, उहाँको हात छैन, मेरै मात्रै हात छ र मेरो जे छ मेरै छ।
तपाईँको कारणले तपाईँ हिरोइन भयो कि अनुपजीको कारणले?
त्यसमा मेरो कारणले म हिरोइन बनेको, मेरो कारणले मैले उहाँले मलाई कसले जबरजस्ती गर्नु सक्ने हो र? होइन,
अनि
तपाईँलाई जबरजस्ती गर्न कसैले सक्दैन।
कसैले पनि सक्दैन, कसैले सक्दैन।
जब्बरको नायिका हुनुहुन्छ तपाईँ।
म त जब्बरको नायिका। उहाँले सिर्फ मेरो चाहनालाई, मैले गरेको डिसिजनलाई सपोर्ट मात्र गर्नुभयो। उहाँले मलाई ट्रेन चाहिँ गर्नुभयो, बरु एक्टिङ सिकाउनु चाहिँ भयो, तर हिरोइन बन भनेर सिकाउनु भयो होइन।
अनुप बरालले तपाईँलाई अभिनय सिकाउनु हो
एक्टर बनेर अभियसली सिकाउनु, म त गुरु हो उहाँ, पहिला गुरु हो, त्यसमा चाहिँ मात्र हस्बेन्ड हो।
होइन? गुरुसँग विवाह गर्दाखेरि त्यसको अनुभव जीवनमा कस्तो रहन्छ?
अरूको बुढाको मात्र अनुभव, मेरो त गुरु पनि बुढा पनि डबल अनुभव भयो।
गुरु बुढा
गुरु हस्बेन्ड, गुरु हस्बेन्ड।
गुरु इक्जाम्पल पनि अनुपजीसँग सिक्नु पनि भयो, विवाह पनि गर्नुभयो।
हजुर,
अनुपजीले अहिले पनि सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ, तपाईँ हिरोनी बनिरहनु भएको छ, चलचित्रमा समय दिइरहनु भएको छ।
एकदम एकदम। त्यसमा त्यो होइन, म हिरोनी नभन्नु, म अभिनेता, के अरे महिला अभिनेता हुँ भन्छु म चाहिँ।
अभिनेत्री भन्नुहोस् न आफूलाई,
महिला अभिनेता।
अभिनेता।
डक्टरलाई डक्टरनी त भनिँदैन नि त, अनि किन अभिनेतालाई चाहिँ अभिनेत्री भन्नु? महिला अभिनेता, अभिनेत्री भने पनि मलाई खासै त फरक पर्ने होइन। त्यो
तपाईँ चाहिँ भर्खरै चलचित्रमा आएको नवनायिका, एउटा चलचित्रबाट तपाईँको यात्रा सुरु भइराखेको छ।
हजुर,
चलचित्र आउँदैछ, कहिले थाहा छ?
26 गते गजबले चल्छ।
चल्छ चलचित्र?
अघि भनिसकेँ, कसम चल्छ टाइटल।
कसम बत्तीको चल्छ, कसम बत्तीको चल्छ।
हजुर, चल्छ चल्छ।
चल्छ। किन हेर्ने यो चलचित्र दर्शकले? 1 2 3 यसको आधार दिनुहोस् न।
किन हेर्ने भन्दाखेरि अब हामी नेपालीहरू होइन, प्राय सबैजना चाहिँ गाउँबाट नै हुन्छौँ होइन, सहरमा विदेशमा त पछि पछि गएका छौँ नि त। त्यही भएर यो चाहिँ गाउँको अर्ग्यानिक स्टोरी हो, सबैजना रिलेट गर्नुहुन्छ यो स्टोरी। अनि त्यही माथि मेन स्ट्रिममा यो शेर्पा कम्युनिटीको स्टोरी आएको पहिलो हो, त्यहीमा त्यस्तो
अहिलेसम्म शेर्पाको बारेमा चलचित्र बनेको थिएन,
बनेको थियो, तर यसरी सायदै है होइन
शेर्पाकै कल्चरलाई लिएर चाहिँ बनेको थिएन, टिबेटन या अलिकति उसमा चाहिँ बनेको थियो होला, तर शेर्पाको कल्चर लिएर त्यो पनि सिन्धुपाल्चोकको भनौँ न,
बनेको थिएन, नेपाली चलचित्र यस्तो बनेको थिएन। अनि सिन्धुपाल्चोकको, फेरि शेर्पा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ होइन। सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको यो स्टोरी हो होइन, अनि एकदमै राम्रो छ जुन चाहिँ
शेर्पा कम्युनिटी।
त्यसो सारङ्गीबाट तपाईँले सिको गर्नुभयो।
सबैजनालाई मनपर्छ होइन। यो त सारङ्गी चल्नुभन्दा अगाडि नै हामीले सुटिङ सकिसकेको थियो।
सारङ्गी आउनुभन्दा अगाडि सुटिङ सकिसकेको थियो
सकिसकेको थियो।
हजुर,
यहाँ त मान्छेहरूले सिको गर्छन् क्या सिर्जनाजी।
होइन सिको त सिको गर्नु त राम्रो हो, राम्रो कुराहरू त, तर सिको गरेको हो जस्तो लाग्दैन। एउटा कल्चरलाई बेस बनाएर ल्याएको चलचित्र धेरै कम्युनिटी बेसको आइरहेछ नि त, अब त्यसलाई सिको गर्ने भन्ने होइन, तर आफ्नो कल्चर देखाउँ भन्ने हो नि त, पब्लिकमा नेपाली सामु देखाउँ भन्ने हो नि त।
कुनै जातिको नाममा चलचित्र बन्दाखेरि सबैले हेर्नुपर्ने कारण के?
ओहो यो जातिको त यस्तो पो हुँदो रहेछ भनेर त हेर्नु परेन त
जितुजी
होइन, जसले जुन जाति भए पनि आखिर त हामी नेपाली हो नि,
होइन। नेपाली
नेपाली हो नि, तर पनि त तपाईँले भन्नुभयो शेर्पा जातिको लागि यो चलचित्र विशेष
खालि एउटा त्यो नामको
होइन, लागि होइन,
छ, त्यसमा फोकस गरिएको छ
होइन, उहाँहरूको लागि होइन नि,
लागि चाहिँ होइन,
लागि
कल्चर चाहिँ कथा चाहिँ
होइन? शेर्पाको कल्चर छ नि त त्यहाँ,
कल्चर छ,
कल्चर छ मात्र भने
एउटा त्यो कल्चर बेसमा रहेर बनेको चलचित्र हो। यो सबै आम 3 करोड जनताको चलचित्र हो, नेपाली भाषी आदरणीय नेपालीहरूको चलचित्र हो।
होइन? एउटा जातिको कल्चरलाई लिएर मान्छेले चलचित्र हेर्नै पर्छ भन्ने छ
छ
होइन, त्यो त त्यसमा मनोरञ्जन छ
समाजमा?
होइन, मलाई त लाग्छ छ दाइ,
नि त, खालि बेस मात्रै छ।
छ?
राम्रो सिनेमा बनाएछ भने हेर्नु पर्छ।
दियाजी भन्नु त कसरी, किन?
हेर्नु एक त शेर्पा भन्नु या थकाली भन्नु या लिम्बू भन्नु जे भन्नु, हामी सबभन्दा पहिला त नेपाली हो। यदि तपाईँले एक अर्काको कल्चरै बुझ्दैन भनेपछि यो जुन कल्चरहरू जो लुकिएर मेन स्ट्रिममा आएकै छैन, त्यो मेन स्ट्रिममा कसरी आउनु त? आउनु त उहाँहरूको बारेमा सिनेमा बन्नु पऱ्यो र जनताले पनि त हेर्नु पऱ्यो नि त, उहाँहरू पनि त मेन स्ट्रिममा आउनु पऱ्यो नि त।
होइन, नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो।
अभियसली जहिले पनि छेत्री बाहुनको मात्र कथा त आउनु जरुरी छैन नि त, अरू जातिहरू पनि त छन्, त्यति नै विशेष छन् त, आउनु पर्छ नि।
तपाईँ त नेवार जातिको हो नि त, त्यसैले दिया मास्केले आज जातीय कुरा गर्न चाहनुहुन्छ।
अनि त्यही भएर त भन्दैछु त नि, जातीय कुरा गर्न चाहेको होइन, तपाईँले मलाई किन हेर्नुपर्छ भनेपछि मैले त एन्सर त दिनु पऱ्यो नि त। सबै जातिको सबैले हेर्नु पऱ्यो, सबैले बुझ्नु पऱ्यो, सबैले त्यसलाई गहन तरिकाले लिनु पऱ्यो।
हेर्नुपर्छ।
सिर्जना लिम्बू जातिको हुनुहुन्छ, लिम्बूलाई माया गर्नुहुन्छ।
धेरै म त सबैलाई माया गर्छु, लिम्बूलाई विशेष हुन्छ होला, केही छुट्टै होला होइन। माया त सारा नेपालीलाई माया छ, तपाईँलाई झन् धेरै माया छ, कस्तो मिठो बोल्नुहुन्छ।
तपाईँ नायिका बन्छु भनेर 14 वर्षको उमेरदेखि लाग्नुभयो र एउटा सपना पुरा भयो, अहिले नायिका बन्नुभयो।
हो हो, बल्ल पुरा भयो हजुर। कति मान्छेले चाहिँ ठ्याक्कै यो फिल्मबाट डेब्यू गर्दैछ, ओहो फर्स्टमै दयाहाङ राईसँग यस्तो राम्रो फिल्ममा आखिर किन त तपाईँले अघि सोध्नु भयो जस्तो, लगानी युकेबाट पैसा ल्याएर गऱ्यो होला या त के छ कोहीसँग केही सम्बन्ध होला, त्यही भएर यो क्यारेक्टर पायो होला होइन, होइन मतलब भन्ने तरिकाले सोच्नुहुन्छ होला, तर मेरो सङ्घर्ष त पुरानो हो नि त, म त के चाहिँ गरिनँ होला र मैले होइन।
म त्यसो भन्दिनँ, दयाहाङलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ। के के गर्नुभयो चलचित्रमा आउनको लागि भन्नुहोस् 1 2 3।
चलचित्रमा आउनको लागि त मैले अब थिएटर गरेँ, त्योभन्दा अगाडि ल अहिलेसम्म सायद खुलेको छैन होला मिडियामा, एउटा को बन्छ कलाकार भन्ने थियो टिभी फिल्मको होइन, त्यो दोस्रो उयो भाग के के भन्छ दोस्रो वर्ष, त्यहाँ म टप 5मा परेको थिएँ कि, त्यतिखेर म सानै थिएँ, 14-15 वर्षको थिएँ होला।
हिरोनी बन्नको लागि
त्यो टाइम अहिले पनि झलझली लाग्छ क्या, तर अहिले कुनै त्यो क्लिपहरू चाहिँ युट्युबमा छैन रहेछ। त्यो बेलादेखि पनि म हुन्छ नि यो चलचित्रमा काम गर्न पाए हुन्थ्यो, यो चलचित्र क्षेत्रमा आउनु पाए हुन्थ्यो भन्ने थियो, तर कसैको आँखा लागेन होइन। काम त राम्रो गर्न सक्छु जस्तो कन्फिडेन्ट त्यो बेला पनि थियो, अलिक अपरिपक्व थियो होला।
अहिले कसको आँखा लाग्यो?
अहिले अब कारसाङ टिमको आँखा लाग्यो। अब यो हजुर व्यक्तिको भन्दा पनि टिमकै भनौँ।
खास गरी व्यक्तिको कुरा गर्नुहोस् न। होइन, तपाईँलाई बोलाउने रोल दिने व्यक्तिको नाम।
हजुर ए यस्तो भयो योमा चाहिँ होइन, युकेबाट म खासमा चलचित्र गर्नकै लागि भनेर चाहिँ आएको होइन होइन, फ्यामिली गेट टुगेदर या त भेटघाट थुप्रै वर्ष भएको थियो नआएको, अनि एक वर्षसम्म चाहिँ म फ्यामिली टाइम घुमौँ भ्लग बनाऊँ भनेर आएको थिएँ होइन।
युकेबाट बोलाएर रोल दियो नि त, भूमिका दियो।
अनि खासमा चाहिँ यसमा यो दिछेन मेरो क्यारेक्टर, दिछेनको लागि क्यारेक्टर खोजिराख्नु भएको थियो। अनि पुरु दाइले नै मलाई फर्स्टमा चाहिँ हामी भेटेर कुरा गरे। पुरु दाइ र मेरो चाहिँ फेसबुकमा चाहिँ फ्रेन्ड रहेछौँ, तर हामी बोलचाल भेटघाट थिएन। अनि त्यसपछि यस्तो यस्तो छ क्यारेक्टर, तिमी क्यारेक्टरमा सुट हुन्छौ, एकचोटि अडिसन देऊ।
14 वर्षदेखिको सपना अहिले कति वर्ष आएर पुरा भयो? तपाईँको एजको कुरा गर्दा कति वर्षमा आएर?
30 वर्ष
उमेर पत्ता लगाउने तरिका
ठ्याक्कै 30 वर्ष लगातार तपाईँले 16 वर्ष सङ्घर्ष गर्नु पर्यो एउटा चलचित्र पाउनको लागि।
30 वर्ष पुगिसक्यो म। हजुर हो, तर मैले होइन, मैले हुन्छ नि मोफुसलमा त काम गरिरहेको थिएँ, युकेमा गएर पनि मैले काम कन्टिन्यू गरिरहेँ।
ठुलो सङ्घर्ष हो नि होइन र?
जस्तै मेन स्ट्रिममा नपाए तापनि मैले आफ्नै क्षेत्रमा रहेर हाम्रो कल्चरल म्याक्सिमम चाहिँ गरिराखेको थिएँ कामहरू चाहिँ, एक्सपिरियन्सहरू भइरहेको थियो। तर यदि हो ठुलो चलचित्रको पर्दामा चाहिँ आउन सकेको थिइनँ भनौँ।
जुन चाहिँ कारसङले पुरा गरिदिनु भयो, टिमप्रति म एकदमै कृतज्ञ छु।
त्यसमा श्रीमानको पनि भूमिका होला नि त, उहाँको लगानी होला, पैसा होला, सहयोग होला, समर्थन होला।
श्रीमानको छ होइन, उहाँको लगानी पैसा चाहिँ छैन यसमा होइन, बरु मैले अलिकति भए पनि पाएको त थिएँ होइन, यति चाहिँ नभन्नु मलाई होइन, त्यो त मिल्दैन होला नि त भन्नु।
भन्नुहोस् कति पाउनु पैसा, भन्नुहोस् न, सत्य कुरा बोल्नुहोस् न जनतालाई, कति पाउनु भएको थियो?
होइन, किन भन्नु होइन,
भन्नु मिल्छ, मिल्छ भनेर मात्रै भन्छु,
त्यो मलाई थाहा छैन नि।
त्यो त तिम्रो आफ्नो कुरा हो नि।
अलिकति पाएको थिएँ।
अलिकति कति ठ्याक्कै नढाँट्नुहोस् न, तपाईँ त लिम्बूहरू त ढाँट्नु हुँदैन, एकदम सोझा इमान्दार हुन्छ नि। भन्नुहोस् भन्नु,
होस् मलाई मार्छ होला होइन, पाएको थिएँ अलिकति, त्यो
अलिकति भने कति? 20,000 कि 30,000 कि 40,000 कि 50,000?
मार्छ भयो तपाईँले त।
ठ्याक्कै
अब अनेस्टली भन्नुपर्दा चाहिँ 3 लाख हो हजुर, तर 3 लाख सबै पाएको छुइनँ।
3 लाख पाउनुभयो,
फर्स्टमा एग्रिमेन्ट गर्दा चाहिँ 50,000 51,000 पाएको थिएँ, 51,100, अनि त्यसपछि अलिकति फेरि पाएँ 1 लाख, कति अब 1-1.5 लाख बाँकी होला त्यो होला।
अहिलेसम्म 51,000 पाउनुभयो।
होला त्यो त भन्नु नमिल्थ्यो होला, अहिलेसम्म कसैले भनेको सुनेको छुइनँ, म त नयाँ हो, तपाईँले मलाई बिगारिदिनु होला जस्तो
जनता जान्न चाहन्छन् ल।
होइन होइन, कसरी बिगारिन्छ?
लाग्दैछ। हजुर
तपाईँ त सत्य कुरा बोल्ने नायिकाको रूपमा परिचित हुनुहुन्छ। अब
हजुर, अँ त्यसो चाहिँ हो,
राम्रो इमान्दार नायिका तपाईँ।
रातै भयो म त, त्यो त भन्नु मिल्दैन थियो होला, माऱ्यो मलाई।
जितुजी, तपाईँले पनि धेरै पैसा कमाउनु भयो है नायक भएर।
हजुर, के कहाँ कहाँ कमाउने, के पैसा कमाउने, यही हो यही हालत।
आज मर्निङ वाकबाट आए जस्तो छ तपाईँ। बिहान
म एउटा कार्यक्रममा गएको थिएँ आज, यत्तिकै यत्तिकै म निकै सुट सुट लाएर आउँला भन्ने सोचमा थिएँ।
गाडीमा सुर्तो राख्नुपर्छ नि त दाइ।
हतार हतार नै म आज गाडी पनि अरू साथीहरूकोमै गएको थिएँ। मेरो जिल्लाका मेरो गाउँका भाइहरूको पिकनिक प्रोग्राम थियो, त्यहीँ गएर म आएको।
मर्निङ वाक गएर आएको त होइन बिहानदेखि, तपाईँ बिहान हिँड्नुहुन्छ नि त,
होइन, बिहान हिँड्छु, मजाले हिँड्छु, बिहान हिँड्ने पानी खाने तपाईँलाई नै फलो गर्छु म, तपाईँको पनि बिहान एकदम
किन तपाईँ हेल्दी हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ
thank you. जति जति सक्यो आफूलाई अलिकति व्यस्त राख्नु।
होइन? राम्रो कुराको प्रशंसा पनि गर्नुपर्छ, किन तपाईँ बिहानै उठ्नुहुन्छ।
हजुर
अहिलेसम्म तपाईँले मद्यपान र धुम्रपान गरेको मलाई थाहा छैन, गर्नुभएको छ? ठ्याक्कै भन्नुहोस् है,
हजुर, धुम्रपान त छैन, मद्यपान
कहिलेकाहीँ पार्टीमा
कुनै कुनै त्यस्तै छ, तर अब तपाईँले देखाएको छैन भनेपछि मेरो त्यो आफ्नो व्यक्तिगत कस्तो हुन्छ नि मान्छेको खाने गर्ने मेरो आफ्नो जीवन होइन, आफ्नो त्यो मेरो आफ्नो सोसल जीवन हो, त्यसलाई मैले आफ्नो हिसाबमा राख्नुपर्छ।
तपाईँ घरमा बसेर मात्रै पिउनुहुन्छ,
अब कलाकारिताहरू गर्दाखेरि त्यस्तो सार्वजनिक ठाउँमा चाहिँ आजसम्म त्यसरी गरिनँ।
कसैले थाहा पाएको छैन, गोप्य हुनुहुन्छ तपाईँ,
आज सबै थाहा पाउनु भयो त
गोप्यता राख्नुहुन्छ नि। दियाजी, तपाईँ पनि पिउनुहुन्छ केही कुरा?
हजुर, नेवारको छोरीलाई यस्तो सोध्नु त पाप हो नि, हामी त खान भने पाप हुन्छ,
अनि
खानै पर्छ, पिउनै पर्छ।
खानुपर्छ। हामीलाई त अब न्वारनको बेलामै भात खुवाएको बेला या त नामकरण गरेको बेलामा चखाइदिन्छ नि त।
अहिले
अहिले त खाँदैन। अनि तर खाँदिनँ भन्नाले म खाँदिनँ होइन, कहिलेकाहीँ अब अलिकति चखाइदियो भने त्यो चाख्नमा मलाई त केही प्रब्लम छैन।
पार्टीमा नायिकाहरूको अभाव छ नेपाली चलचित्रमा,
नायिकाहरूको अभाव चाहिँ छैन, नायिकाहरूलाई चाहिँ रोलको चाहिँ अभाव छ, रोलको अभाव छ, डेफिनेटली छ।
रोलको अभाव छ
जति नायकलाई छ त्यति नायिकालाई छैन। मेन रोलहरू चाहिँ अझै पनि छन्, पाएको छन्, तर अलिक कम नै छ उनीहरूको दाँजोमा चाहिँ, केटाहरूको दाँजोमा चाहिँ।
होइन? नायिकाहरूले चलचित्रमा अभिनय गर्दाखेरि समस्याहरू भोग्नु परेको छ। तपाईँले त धेरै चलचित्रमा अभिनय गर्नुभयो।
कुन किसिमको समस्या?
जस्तो हाम्रो देशमा अझै पनि नारीहरूलाई हेर्ने दृष्टिकोण पोजिटिभ छैन, नेगेटिभ रूपमा हेर्छन् क्या।
मलाई चाहिँ सोसाइटीमा चाहिँ हजुर हजुर हजुर
म नारीहरूलाई धेरै सम्मान गर्छु दियाजी। म त पछिल्लो समय महिलाहरू अब हरेक तह तबकामा पुग्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ र कार्यकारी प्रमुख प्रधानमन्त्री बन्नुपर्छ भन्ने एउटा बहस सुरु गरेको छु मैले।
हजुर, एकदम सही हो, एकदम राम्रो कुरा गरेर, एकदम सही हो।
महिलाहरूलाई अगाडि बढाउँ देश बनाउनको लागि, किनभने महिलाहरू इमान्दार हुन्छन्, हुनुहुन्छ र भ्रष्टाचार महिलाहरूले गर्नुहुन्न, गर्दैनन् भन्ने मेरो सोच हो।
ए
त्यही हो सृजनाजी, महिलाहरूले भ्रष्टाचार त गर्दैनन् नि, पैसा कमाउँदैनन् नि गलत काम गरेर।
खै
होला। म नि अब एक्ज्याक्ट अरूको बारेमा त कसरी भन्न सक्छु होला र होइन, किटानी नै गरेर त
तर मैले किटान गरेँ नि त, महिलाहरूले सकेसम्म भ्रष्टाचार गर्दैनन् भन्ने मेरो निष्कर्ष हो।
नगरेको राम्रो।
त्यही त, फेरि कति कति ठाउँमा गरेर नि भन्ने सुनिन्छ, के हो के हो यो।
के हो के हो,
किन गर्दैन? गर्छन्, तर गर्छन्, किन नगर्नु?
गर्छन् होइन?
कम हुन्छ, पुरुषहरूभन्दा कम हुन्छ, तर नगर्दै नगर्ने भन्न त मिल्दैन।
कम होला गर्नु त
अहिले भ्रष्टाचारै नहुने भन्ने त यो संसारमा कहीँ पनि छैन, उयो कति गर्ने भन्ने मात्रै हो।
भ्रष्टाचारको कुनै जेन्डर होइन दाइ, भ्रष्टाचारको कुनै जेन्डर हुँदैन।
त्यही त।
भ्रष्टाचार जसले पनि गर्छ, त्यसो महिलाहरूले पनि गर्छन्,
भ्रष्टाचार जसले नि गर्छन्, तर महिलाहरू अलि के पुरुषभन्दा चाहिँ मोर सेन्सिटिभ हुन्छ।
डराउँछन्
अब पहिली कुरा तपाईँको जुन अभियान सक्सेस होस्, सबै कार्यकारी प्रमुखमा सबै पदमा महिला पुग्नुहोस् न, अनि हेरौँला नि।
महिलाहरू। आओस् नेपालमा एकपटक कार्यकारी प्रमुख महिला होस्,
अनि त्यसपछि
अनि मलाई चाहिँ एउटा कुरामा चाहिँ के भन्नु छ भने महिलाहरू आओस् भन्ने कुरामा चाहिँ म आफू महिला भएर पनि चाहन्छु, तर दीक्षित र डिजर्भिङ महिलाहरू आओस्। यत्तिकै महिलाहरू राख्नुपर्छ भनेर चाहिँ जसलाई पनि ल्याएर चाहिँ यत्तिकै राख्ने कोटा दिएर चाहिँ नराखोस् भन्छु म। हाम्रो सक्षमतामा चाहिँ हामीलाई चाहिँ पोस्ट दिनु पर्यो, जागिर दिनु पर्यो, काम दिनु पर्यो क्या।
सक्षम होस्, प्रतिस्पर्धा गरेर आओस्, तपाईँ पनि सक्षम भएर नायिका बनेको हो नि त।
अभियसली हो, यसमा त केही छैन। यो यस्तो एउटा फिल्ड मलाई होइन होइन दा, एउटा कुरा
म त खुलेर भन्छु, किनभने तपाईँ सक्षम नभएको नायिका बन्न सक्नुहुन्थेन नि त। सृजनाजी बेलायतबाट आउनु भएको छ, केही गर्छु भनेर क्षमता भएर आउनु भएको हो नि त, हिम्मत गरे हो नि त।
हजुर, हिम्मत त ठुलै गरे।
होइन दा, एउटा कुरा चाहिँ भन्छु, एउटा यस्तो खालको प्रोफेसन हो, अरू प्रोफेसनमा लुकिन्छ, सक्षम नभए पनि देखिँदैन, तर यो यस्तो प्रोफेसन हो जो ठाडै जनताहरूले के अरे जनताहरूले जज गर्न सक्छ क्या। यहाँ लुकाउनै सक्दैन, सबै कुरा देखिन्छ क्यामेरामा, काम गर्न आउँछ कि आउँदैन भनेर। त्यो यस्तो प्रोफेसन हो क्या यो।
त्यसमा अब तपाईँ बेलायत नगइकन नेपालमै बसेर काम गर्ने,
मेरो चाहना त त्यही हो, तर बेलायत त जान्छु नै होला, जाँदै आउनु चाहिँ पर्छ होला, तर धेरै चाहिँ नेपाल बस्छु, नेपाल त नछोड्ने।
तर नेपाल चाहिँ नछोड्ने।
त्यही भएर मैले अहिलेसम्म विदेशको नागरिक भएको छैन, हुँदिनँ पनि,
तपाईँले बेलायतको नागरिकता लिनु भएको छैन, नलिने, नेपालकै नागरिक भएर बस्ने होइन, नेपालकै सिटिजन भएर बस्ने, त्यो त राम्रो कुरा हो।
छैन, लिँदिनँ पनि। म त नेपालकै नागरिक। आफ्नो नेपालमा बस्दा पनि सबैले भिजा तिरेर बस्छ होइन, मेरो त्यस्तो हो क्या। म त नेपाली नै हो।
श्रीमानले मान्नुहुन्छ? श्रीमान त बेलायतको नागरिक हो,
हजुर, उहाँले मान्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ मेरो भइसक्यो, सो तिमी चाहिँ नल्याऊ भन्नुहुन्छ, उहाँले नै भन्नुभएको हो र मलाई पनि त्यही हो।
एकजनाले उता पैसा दिने, एकजनाले यता पैसा दिने,
मिलेर कमाउने।
हजुर, अलिअलि
धेरै धेरै नतिरौँ एकदमै त्यो अलिअलि।
मिलिजुली गर्नु पऱ्यो नि होइन, बुढाबुढी भएपछि। हजुर,
तपाईँले नेपालको 10 जना नेताको नाम भन्नु पर्यो भने भन्न सक्नुहुन्छ?
कोसिस चाहिँ गर्छु।
गर्नुहोस् त, भन्नुहोस् त।
प्रचण्ड, केपी शर्मा ओली, रामचन्द्र पौडेल, रामवरण यादव, के भन्छ हाम्रो राष्ट्रपति महिला विद्यादेवी भण्डारी, होइन
महिला होइन अहिले, कहाँ विद्यादेवी भण्डारीहरू अहिले,
होइन होइन सबै
पहिलेको
पहिलेको चाहिँ ए मैले अहिलेको भन्नु
मतलब नेताको भन्नुभएको छ नि त, विद्यादेवी भण्डारी हुनुभयो। अनि डाक्टर बाबुराम भट्टराई, गगन थापा, फेरि यस्तो बेलामा आउँदैन क्या। अनि त्यसपछि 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 सिकाउनु न,
बिपी कोइराला, गिरिजा प्रसाद कोइराला,
बिपी कोइराला,
सुशील
त्यो त
कृष्ण प्रसाद
कोइराला
पूर्व हो नि त, पूर्व हो, उहाँहरू त दिवंगत हो नि त।
भट्टराई, अझै यो नेता त हो नि, भए पनि नेता त नेतै हो नि।
मैले त वर्तमानको कुरा गरेको छु, दिवंगत भएको नेताको कुरा गरेको छैन।
ए वर्तमान,
गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, सुशील कोइराला त हाम्रो बिचमा हुनुहुन्न,
मलाई त फेरि दिवंगत
हजुर, त्यस्तै त्यस्तै ठ्याक्कै अब भन्दा चाहिँ ठ्याक्कै आउँदैन कि, तर नामहरू त प्रायः थाहा हुन्छ मलाई, तर कुन कुन पोस्टको
नाम थाहा हुन्छ। त्यसो देशको प्रधानमन्त्री को त अहिले?
रामचन्द्र पौडेल, ए ए सरी केपी शर्मा ओली, म त राष्ट्रपति सोचिराखेको, राष्ट्रपति सोचिराखेको दिमागमा केपी शर्मा ओली हाम्रो झापाली नै हुनुहुन्छ उहाँ।
प्रधानमन्त्री हो र?
हो नि।
भेट भएको छ केपी शर्मा ओलीसँग?
त्यस्तो त छैन, पर्सनली त छैन।
अहिले चाहिँ भेट्नु भएको छैन? तपाईँलाई मनपर्ने नेता चाहिँ को? देश बनाउने नेता को त?
मनपर्ने नेता भन्ने त एकजनै भन्ने, तर मलाई प्रायः सबैजना मनपर्छ।
ठ्याक्कै भन्नुहोस्, एकजनाको नाम भन्नुहोस् है, तर पनि एकजनाको नाम भन्नुहोस् तपाईँलाई मनपर्ने क्या।
पहिला चाहिँ के गर्छु के गर्नुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्ने चाहिँ गगन थापा हुनुहुन्थ्यो।
अहिले चाहिँ उहाँले काम गर्ला जस्तो लागेन, विश्वास लागेन। अब चाहिँ
विश्वासभन्दा पनि अलिक धेरै नै माथि नै राजनीति नै धेरै उहाँ व्यक्तिमा पसिसके जस्तो लाग्छ होइन, तर पनि उहाँले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ
उहाँ पनि विवादमा पर्नु भन्ने तपाईँको भनाइ गगन थापा।
जस्तो लाग्छ। जस्तो पहिला चाहिँ त्यो मलाई चाहिँ हुन्छ नि युवा नेता भन्ने खालको हुन्छ नि त, त्यो खालको चाहिँ थियो।
अहिलेको प्रधानमन्त्री राम्रो काम गर्न सक्नुहुन्छ केपी शर्मा ओलीले?
अब
तपाईँलाई मनपर्ने नेता झापाली भन्नुहुन्छ तपाईँ।
हजुर, अब मलाई त उहाँले कतिको काम गर्न सक्नुहुन्छ भन्ने त अब म आफूले त कसरी भन्न सक्छु, तर पनि जति पनि उहाँले अब गर्न खोजिराख्नु भएको थियो, गरिराख्नु भएको छ जस्तो लाग्छ। तर मलाई यस्तो लाग्छ क्या, पोलिटिक्समा चाहिँ जस्तै एउटा आफ्नो ठाउँमा पुगिसकिसके पश्चात चाहिँ आफ्नो नर्म्सहरू हुन्छ होला, उहाँहरूको रुल्सहरू हुन्छ होला, त्यो रुल्सभित्र पसिसकेपछि चाहिँ अनि अलिक हामी जनताहरूलाई बिर्सनुहुन्छ कि जस्तो खालको फिल चाहिँ मलाई चाहिँ हुन्छ
शक्ति भएपछि नेताहरूले जनता बिर्सन्छन् तपाईँको भनाइ जस्तो।
जस्तो लाग्छ। अगाडि चाहिँ अब राम्रो कुरा गर्नुहुन्छ नि त, अनि होला होला जस्तो लाग्छ, अनि त्यो आफ्नो ठाउँमा पुगिसकेपछि चाहिँ हामी जनताले बिर्सिदिने आखिर किन टाइपको क्या लाग्छ त्यस्तो।
देशको राष्ट्रपति त थाहा छ नि, रामचन्द्र पौडेल।
थाहा छ, अस्ति भर्खरै विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो।
जितुजी, नेपाली चलचित्रमा कन्टेन्टको कुरा गर्दाखेरि कस्तो किसिमको कन्टेन्ट बिक्री होला, दर्शकले मन पराउला?
हजुर, अहिले पछिल्लो समय अघि पूर्णबहादुरको सारङ्गीदेखि लिएर अहिले पछिल्लो समय यो सबैभन्दा इतिहासमा सबैभन्दा बढी नेपाली चलचित्रले राम्रो व्यापार गरेको समय हो यो। अहिले पछिल्लो समय 10-12वटा फिल्म सबै दर्शकहरूले रुचाएर एकदम मन पराउनु भएको छ, हेरे मजाले हेरे र झन्डै 80-90
10-12वटा चलचित्र हेरे, मन पराएर हेरे, भन्नुहोस् त नाम भन्नुहोस् त, 10-12वटा चलचित्र नाम भन्नुहोस् त दर्शकले हेरेको मन पराएको।
होइन, बेहुली फ्रम मेगोलीदेखि अहिले आएर यो उससम्म, अब आउँदा कारसाङसम्म भनौँ, अहिले पछिल्लो तेलभिसा अहिले चलिरहेको छ, त्यस बिचका चलचित्र भनौँ, अब बाह्र गाउँ भयो, छक्का पन्जा भयो, जैसा भए, पूर्णबहादुरको सारङ्गी भयो, तेलभिसा भयो, रसोदीर्घ भयो, यी सबै लगायतका
ठ्याक्कै
सबै
चलचित्र। र अब कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ नेपाली दर्शकले वास्तवमा नेपाली फिल्म चाहेको चाहिँ अहिले जस्तो लाग्छ, किनभने अब चाहिँ नेपाली परिवेशको, नेपाली माटोको जति अहिले चलचित्रहरू चाहिएको छ सबै नेपाली परिवेशको, नेपाली गाउँले परिवेशको टिपिकल गाउँले कथा र हाम्रै रहनसहन भएको चलचित्र चाहिँ बढी मन पराएको छ।
होइन, कुनै पनि व्यक्तिको दुःख, कुनै पनि व्यक्तिले गरेको सङ्घर्ष, कुनै पनि जातिले गरेको सङ्घर्ष दर्शकहरूको लागि प्रिय भयो अब
होइन, त्यसलाई देखाइयो कसरी भन्ने कुरा हुन्छ, कथा त सबैको भइहाल्छ नि, त्यो सङ्घर्षको समाधान चाहिँ त्यो देखाइन्छ।
चलचित्रमा। होइन, कथा सबैको हुन्छ, तर पनि एउटा समुदाय, एउटा व्यक्तिको सङ्घर्षलाई नै बढी फोकस गरिरहेको छ नि त पछिल्लो समय।
हजुर, त्यो त एउटा कथा त हो नि, त्यो वास्तविक पात्र त होइन नि, त्यहाँ लेखिएको हुन्छ नि त यी सबै काल्पनिक पात्र हुन् भनेर भन्छ, कसैको त्यो व्यक्तिगतको यो सङ्घर्ष भनेको छैन नि त, एउटा कथामा ढालेको न हो त्यो त, लेखेको न हो कथाकारले, त्यो खालको एउटा बेसलाई समातेको नि हो, खासै ठ्याक्कै त्यही त गरे होइन नि, कल्पना न हो एउटा चलचित्र भनेको त।
त्यो चाहिँ चल्यो। कुनै पनि एकजना हलो जोत्ने किसानको सङ्घर्षमा आधारित चलचित्र चल्न थाल्यो नि त अब त, त्यस्तो चलचित्र चल्न थाल्यो।
थाल्यो त्यस्तै नै चाहियो अब वास्तवमा भन्यो भने। हामीले यो काटमार यता त्यता हुन्छ, त्यसको पनि दर्शक छ, फेरि अहिले एक्सन फिल्म पनि चलेको छ, बनि पनि रहेछ होइन, त्यो राम्रो होस्, हामी शुभकामना दिन्छौँ। तर अलिकति मान्छे चाहिँ अलिक मौलिक, अलिकति वास्तविक
होइन, पूर्णबहादुरको सारङ्गीले एउटा शिक्षा दियो, अब चलचित्र बनाउँदाखेरि एकदम प्रेम नै चाहिन्छ होइन, एकदम विवादै गर्नुपर्छ, द्वन्द्व नै गर्नुपर्छ, झगडा नै गर्नुपर्छ, फाइटै गर्नुपर्छ भन्ने छैन।
छैन,
कुनै पनि एउटा व्यक्तिको नाममा बनेको चलचित्र पनि उसको कथालाई राम्रोसँग हामीले मेकिङ गर्न सक्यौँ भने चलचित्र चल्छ, त्यही होइन दियाजी?
सकियो भने त्यही हो, चल्छ त्यही हो।
हो, भुइँ मान्छेको चलचित्र चल्न थालेको छ अहिले।
त्यो राम्रो कुरा हो, भुइँ मान्छेलाई हामीले साथ दिने हो।
धेरै राम्रो कुरा, धेरै राम्रो कुरा। जस्तो अचम्म त ढिलो त ढिलो हो त्यो चाहिँ। युरोपमा अब यो कुरा 50-60 वर्ष अगाडि सुरु भएको थियो होइन, जस्तै बाइसिकल थिफ जस्तोले गर्दा भुइँ मान्छेको कथा भन्न सुरु गरिएको त। तर हामी बल्ल, हामी जहिले पनि ढिलो नै हुन्छ, ढिलो भए पनि देर आए दुरुस्त आए भन्छ नि हिन्दीमा, त्यस्तै हो।
अब कसाङ पनि चल्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
कारसाङ त चल्छ दाइ, तर एउटा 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 कारणले चल्छ दाइ, दाइ एउटा कारणले चल्छ, म भन्छु त एउटा कारणले चल्छ भन्नु, तपाईँले हेर्नुपर्छ भने चल्छ, स्योर हो।
कासाङ चल्छ भन्ने आधार के त? किन चल्ने क्या?
होइन होइन, तपाईँको अहिले पछिल्लो समय जुन टेस्ट छ नि, जुन दर्शकले टेस्ट खोजिरहनु भएको छ त्यो टेस्ट कारसाङमा छ। कारसाङ नौलो कथावस्तु छ।
डेफिनेटली
अहिले टेलर नै झन्डै 19वटा जति देशमा, 17-18वटा देशमा ट्रेन्डिङमा छ।
यो चाहिँ भुइँ मान्छेको मलाई चाहिँ थप्ने मलाई क्या दाइको भुइँ मान्छेको कथा क्या, जातीय कुरा गरौँ भन्दा पनि यो चाहिँ भुइँ मान्छेको कथा हो, भुइँ मान्छेको सङ्घर्ष हो, जो चाहिँ हामी लगभग सबै नेपालीहरूले चाहिँ रिलेट गर्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
टेलर एकदम मन पराएको छ। त्यो फिल्म भने सिनेमा भनेको त 2-2.25 घन्टा तपाईँलाई बाँधेर राख्ने कथा, रोना धोना, हाँसो खुसी रमाइलो त्यही त हो नि, मिलन बिछोड यही बिचमा रहने त हो नि, माया प्रेम सद्भाव द्वन्द्व। त्यस कारणले त्यो फिल्ममा हुनुपर्ने चिज सबै छ र यसको कथा मौलिक छ र पात्रहरू मौलिक छन्। जस्तो अहिले मेरो र उहाँको जोडीलाई एकदम रुचाइएको छ त्यो टिचर आएदेखि अहिले यो टेलरसम्म पनि। त्यस कारणले गर्दाखेरि यो कथा चल्छ, दर्शकलाई मनपर्छ र सबैजना वेटिङमा छन्। पुस 26 गतेबाट एकदम चल्छ। हामी तपाईँलाई पनि निम्ता दिन चाहन्छौँ।
दाइले त हेर्नुपर्छ चलाउनुको लागि भए पनि, दाइले आइदिनु दाइ, त्यसपछि त भकाभक टिकट यस्तरी बिक्रिन्छ यस्तरी।
हेर्नु होला। हजुर, त्यसपछि किन चल्नुपर्ने त्यो तपाईँलाई थाहा हुन्छ नि त होइन?
नायिकाको रूपमा आउनु भएको छ, विवाह गरेपछि आउनुभयो र चलचित्रमा जम्ने तपाईँको अठोट पनि छ, अब म केही गर्छु नेपालमै भनेर।
जम्छु जम्दिनँ त्यो चाहिँ म भन्न सक्दिनँ, तर म काम गर्न आएको हो है।
अब चाहिँ नभाग्नुहोस्,
म भाग होइन, बल्ल त मैले काम पाएको छु, पहिला भागेको होइन होइन
अहिले फेरि पनि पाउनु होला अर्को काम हो। जितुजीले चलचित्र बनाउँदै हुनुहुन्छ,
दाइ। होइन, म काम गर्नकै लागि काम गर्नकै लागि आएको हो होइन।
उहाँ आफैले बनाइहाल्नुहुन्छ नि पछि।
अब म देखिनँ पैसा कमाउनुको लागि भन्ने त मसँग युट्युब पनि थियो, भ्लगिङ पनि गर्थेँ क्या म गर्छु, त्यसबाट पनि मलाई अझै धेरै मान्छेले चिन्नु पनि हुन्थ्यो होला, पैसा नि कमाउँथ्यो होला। सो म त अहिले त काम मात्रै गर्न आएको हो क्या,
पैसा कमाउन आएको होइन, तर तपाईँ भाग्यमानी नायिका हो नि त।
मेरो सपना छैन
एउटा चलचित्रबाट 3 लाख पाउनुभयो नि त पहिलो चलचित्रबाट,
त्यो कि त धेरै
धेरै कुरा हो नि।
हो त नि, हामी त 50,000 पाएको थियो जम्मा। अनि
पहिलो चलचित्रमा उहाँले 50,000 पाउनु भएको थियो।
होइन, त्यो बेलामा त्यो त दिदीको त पहिला अलिक अगाडि हो नि त।
पहिलो चलचित्रमा अब भन्दै नि, अब भन्नु
ए अहिलेको लागि तर हुन्छ नि, मेरो लागि त अब पैसाभन्दा ठुलो कुरा त मेरो लागि त अवसर हो होइन। तर उहाँले त्यो दिनुभयो, त्यसको लागि म एकदमै धन्य छु।
तर खासमा 3 लाखले केही नै हुँदैन हुन चाहिँ, खासमै भन्नुपर्दा पैसाकै कुरा गर्नुपर्दा हामी नायिकालाई।
तर महिनै पछि काम गऱ्यो भने त 3 लाख राम्रै प्राइस हो।
तर म त एक वर्षभन्दा धेरै
महिनै पछि 3 लाख रुपियाँ कमाउनु त।
अनि तपाईँलाई धेरै पैसा के का लागि चाहिन्छ भन्नुहोस् न महिनामा?
भइसक्यो इन्भल्भ भएको होइन। हाम्रो यसो हुन्छ कि अब
महिलाहरूलाई, नारीहरूलाई
ए कसम के भन्नुभयो त्यस्तो?
म मेरो साइड बिजनेस छ, त्यो फरक कुरा हो। तर नायिकाहरूलाई पैसा किन चाहिन्छ भन्दाखेरि अब हामी आफूलाई मेन्टेन गर्नु पऱ्यो कि।
किन चाहिन्छ?
अब जस्तो तपाईँकोमा सोमा आएँ, म त अर्को नयाँ लुगा लगाएर मेकअप गरेर आउनु पऱ्यो, टक्क सबै मिलाएर आउनु पऱ्यो नि त, सबै पैसै पैसा छ यहाँ होइन, अर्कोमा जानु पऱ्यो, त्यही हो। अब फिल्ममा महिनै पछि गर्दा त 3 लाख पाउँदा त राम्रै हो, तर एउटा फिल्ममा एक वर्ष अराउन्ड नै हामीले नयाँहरूले चाहिँ सायदै होइन टाइम दिनुपर्छ, त्यो आधारमा त त्यति राम्रो अमाउन्ट त होइन। त्यही भएको कारणले गर्दा अलिक नयाँहरूलाई त गाह्रै चाहिँ गाह्रै हुन्छ, त्यो साइड बिजनेस नहुँदा चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, फाइनेन्सियली मेन्टेन हुनको लागि के।
तपाईँ गीत पनि गाउनुहुन्छ?
तपाईँले गाउनु लाउनुहुन्छ मलाई थाहा थियो। गीत होइन, बाथरुम सिङ्गर हो, गाउन त गाउँछु।
गाउनुहोस् न, तपाईँ दुई चारवटा गीत गाउनुहोस्,
बाथरुम ल्याउनुहोस्।
गाउनुहोस् न,
कुन गीत गाउनु भन्नु त?
बाथरुम सिङ्गरले त बाथरुममा गाउँछ नि त।
राम्रो गीत गाउनुहोस्, तपाईँलाई मनपर्ने गीत गाउनुहोस्। आज
म मेरै फिल्मको गाउँछु ल। तोरी फुलेर पहेँलै भयो फापर लरीलै, यो लड्की जोबन फर्केर फेरि आउँदैन बरीलै, धान झाटी परालको दाइहालो, सात भन्ज्याङ नागेर गइहालो।
आहा।
यो भर्खर हाम्रो रिलिज भएको सात भन्ज्याङ हाम्रो फिल्मको प्रमोसनल गीत हो।
भविष्यमा नायिका बन्ने, गायिका चाहिँ नबन्ने?
गायिका त स्वर सुनिहाल्नु भयो नि, अटो ट्युन लगाएर चाहिँ अब कहिले आफ्नो सोख पुरा गर्न सकौँला, तर इच्छा छ
तपाईँ अब बेलायतमा बस्नुभयो, विवाह अघि कुनै युवकसँग तपाईँको प्रेम बस्यो कि बसेन?
युवकसँग बस्छ नि त त्यो त
बस्यो होइन?
प्रेम बस्नु स्वाभाविकै हो।
बस्यो, तर विवाह चाहिँ परिणत हुन सकेन, रोकियो, सम्बन्ध विच्छेद भयो कि?
हजुर,
ठ्याक्कै भन्नुहोस्।
जोसँग होइन, हजुर, जोसँग प्रेम हुन हजुर,
होइन, आज तपाईँले प्रश्न भन्नुहोस् न, किन ढाँट्नु परेको छ र? होइन, तपाईँको प्रेम भयो होइन, प्रेमहरू पनि धेरै भए, तपाईँलाई मन पराउनु पनि धेरै केटाहरू थिए, कतिजना थिए त?
धेरै त भएन, थिएन त्यसो धेरै त, कतिजना त थाहा छैन मलाई, तर थियो होला। मलाई मन पराएको त थाहा छैन, मैले चाहिँ मन पराएको थिएँ होला कि कुन त अब त्यस्तो बताउनुहोस् टाइपको, त्यस्तो त थिएन।
थियो होला, भन्नुहोस् न।
मैले अब धेरै त थिएन, तर हुन्छ नि, बिहेपछि त हुन्छ,
भयो,
अनि
बिहे अघि त किन हुँदैन हौ?
बिहेपछि त हुँदैन।
अनि यो त स्वाभाविक कुरा हो नि, कति मान्छे लुकाउँछ होला थिएन भनेर, म त किन लुकाउनु, म किन लुकाउनु?
तपाईँ त नलुकाउने, स्पष्ट बोलिदिनु।
खासमा मेरो भ्लगिङ हेर्नु भएको हुनुहुन्छ भने त
विवाह अघि तपाईँको केटाहरू थिए,
थिएँ,
कसम अब पक्रियो है, पक्रियो है
अब
कसम बत्तीको होइन, स्वाभाविकै हो त्यो, हुन स्वाभाविकै हो।
सृजना, के बोले तिमीले?
हजुरको थियो होला, तर तपाईँ थिएन भन्नुहुन्छ होइन, तपाईँको इन्टरभ्यू हेरेको थिएँ, तर तपाईँ झुट बोल्नु भएको हो क्या त्यो चाहिँ, त्यस्तो झुट नबोल्नुहोस् क्या तपाईँ।
अरूलाई साँचो बनाउने
अहिले चाहिँ तपाईँको कोही छैन नि त।
हुन्छ, अब बुढा छ, बुढा भएको
अब छ
विवाह अघि दाईको पद्मकन्यामा कोही साथी हुनुहुन्थ्यो?
त को हुनुहुन्थ्यो होला।
पिके कलेजमा थिएन? तर पिके कलेज बाहिर धेरै देख्थेँ कि, त्यही भएर मैले कोही थियो कि भन्नु, अँ किन थाहा।
हजुर, ए हो दाइ हुनु,
होइन, म बालबजारमै बस्थेँ नि त,
अनि त्यही अगाडि नै किन नि त वरिपरि?
हो।
हिँड्दाखेरि मर्निङ गर्दाखेरि
कसम त्यति मात्र, यति गेटको यति गेटसम्म मात्र दाइ हिँड यता।
तर तपाईँ झुट बोल्नु हुँदो रहेछ है।
होइन, बोल्दिनँ म।
होइन, विवाह अघि मेरो कोही थिएन भन्नुभएको, तपाईँको इन्टरभ्यू मैले हेरेको थिएँ क्या, हुँदैन र, तर त्यही माथि तपाईँ त लेट म्यारिज गर्नुभएको हो।
होइन, तपाईँले त भन्नुभयो नि त विवाह अघि मेरो केटा साथी थियो, म बसेँ,
हुन्छ, प्राय सबैजनाको हुन्छ क्या, बसे भन्दा नि हुन्छ क्या, बसेसम्म त नजाऊ होइन, तर पनि केटा साथी हुन्छ, मन पराउने मन पराइने हुन्छ, प्रेम हुन्छ।
होइन, प्रेम पनि गर्नुभयो, तर विवाह चाहिँ गर्नु भएन।
अब प्रेम त हुन्छ नि, अब विवाह भनेको त जुरेको हुन्छ, लेखेको हुन्छ।
अहिलेको श्रीमानसँग प्रेम पछिको विवाह हो?
अहिलेको श्रीमान
हजुर, प्रेम नै हो, प्रेम, तर धेरै प्रेम त भएन,
पहिलेको कहिले थियो?
कति वर्ष भयो प्रेम?
वर्ष नै भएन, 6 महिनासम्म थियो।
6 महिना प्रेम भयो, त्यसपछि विवाह भयो।
हजुर,
विवाह नेपालमा भयो कि बेलायतमा?
नेपालमै भयो, नेपालमा बाहिर पनि गऱ्यौँ, यता पनि गऱ्यौँ, बिहे त जसले गर्दा नै हुन्छ, जहाँ गर्दा नै हुन्छ, त्यो पार्टी त हो होइन।
पार्टी कहाँ कहाँ गर्नुभयो,
त्यही नेपालमा पनि गऱ्यौँ, विदेशमा पनि गऱ्यौँ, सानो।
कहाँ कहाँ घुम्नु विवाहपछि?
धेरै त घुमेको छैन, युकेको चाहिँ सबैतिर घुमेँ, युकेको चाहिँ एउटा पनि बाँकी छैन होला नघुमेको ठाउँहरू। मलाई चाहिँ खासमा यो एक वर्षको मैले जुन लिएर आएको थिएँ नेपालमा, त्यहाँ चाहिँ पुरै नेपाल भिजिट गर्ने मन थियो, तर सम्भव भएन।
किन सम्भव भएन, के कारण?
ठ्याक्कै अनुबन्धित भएँ म यहाँ होइन, त्यसपछि म कहीँ पनि घुम्न पाइनँ।
चलचित्रमा
तर पछि पुरै म त एक वर्ष प्लस भइसक्यो, यो कारसाङ बाहेक मेरो कहीँ छैन क्या।
कहीँ पनि घुम्न पाउनु भएन।
कारसाङ त्यही भएर पनि राम्रो हुनु पर्यो नि होइन?
कारसाङ कारसाङ है।
हजुर, पुरै
जितुजी,
हजुर
कारसाङमै भइरहेछ मलाई।
अब तपाईँ नायकबाट भोलि नेता बन्ने सम्भावना कति छ?
छैन, ठिकै छैन।
हाँस्य कलाकारबाट नायक, त्यसपछि नेता।
होइन, नेता बन्ने कि भन्ने जस्तो म बिचमा चाहिँ अलिकति मेरो एउटा दिमाग उ थियो होइन, थिएछ।
किन तपाईँ राजनीति जाने हल्ला पनि चल्यो,
अहिले म केही मलाई जे भगवान्ले दिनुभएको छ, म अब कहीँ कतै नजाने, उहाँहरू जानु स्वतन्त्र हुनुहुन्छ सबै, म नजाने, मलाई त्यस्तो केही चाह छैन।
राजनीतिमा नजाने? कलाकारहरू राजनीतिमा आउन थाले जमाजम, तपाईँ चाहिँ नजाने।
र मलाई अहिले
तपाईँको चाहना नभएको कि कसैले विश्वास नगरेको, नपत्याएको?
होइन होइन नपत्याएको भन्ने कुरा छैन। अहिले जनताले पत्यायो भने कसैले पत्याउनै पर्दैन होइन, जनताले पत्याउनुहुन्छ, माया गर्नुभएको छ, यो मायालाई कायम राख्ने हाम्रो काम भनेको सिनेमा खेल्ने, सिनेमा बनाउने, चलचित्र अथवा टेलिभिजनबाट रङ्गमञ्चबाट मनोरञ्जन दिने यो दर्शकलाई, त्यति काम आफूलाई भगवान्ले सुम्पिएको काम छ, त्यही गर्ने।
जनताले पत्याएको छ।
नेता बनेर यो गर्छु त्यो गर्छु भनेर हामीले गर्न सक्ने केही पनि होइन, केही हुँदैन। त्यस कारण हामी त्यो राजनीति मेरो लागि छैन, म गर्दिनँ,
राजनीति च्याप्टर क्लोज।
क्लोज। मलाई त्यति धेरै आजभोलि म पहिले पहिले म एकदमै राजनीति भनेर उ गर्थेँ,
तपाईँ नेताहरूप्रति पनि व्यापक रूपमा कटाक्ष गर्नुहुन्थ्यो, क्यारिकेचर पनि गर्नुहुन्थ्यो,
म आजभोलि त्यति छैन। मलाई त्यति धेरै अब अहिलेको राजनीति नेताहरूको त्यही कुरो त्यही चिज त्यही कति भनिरहनु, त्यो दर्शकलाई पनि वाक्क लाग्छ।
अहिले नेताहरूको कुरै नगर्ने
त्यस कारणले अब त्यतातिर जाँदै नजाने। सामान्य अब एउटा कलाकारको नाताले हामीले धेरै कुरा बुझ्नुपर्छ, जान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो देशको पछिल्लो बेला परिस्थिति बुझ्नुपर्छ, त्यति मात्रै हो। अब यो राजनीतिलाई त्यति धेरै चासै नदिने।
है। तपाईँलाई मनपर्ने एकजना नेताको नाम भन्नुहोस् न, देशको अहिलेको।
म त ऋषि धमला पछि नेता भयो भने ऋषि धमला हुनुहुन्छ नि के अब अनि उहाँ चुनाव लडायो त उहिले मन्त्री भइसक्नुहुन्थ्यो नि।
म नेता हो र? ए हो र?
नेता यो ऊ भन्ने नि छैन, यसरी पोइन्ट आउट गर्न पनि जरुरी पनि छैन। कोही नराम्रा पनि छैनन्, कोही धेरै भयङ्कर राम्रा पनि होइनन्। यो समय काल परिस्थितिमा को कतिखेर हिरो हुन्छन्, को कतिखेर जिरो हुन्छ, अहिले सिनारियो देखिरहेका छन्।
राजनीति विषयवस्तु चल्न र हेर्न छाडेको दर्शकले ठ्याक्कै राजनीति विषयवस्तुमा जनताको रुचि घटेको हो।
राजनीतिमा बनाएको फिल्म
चलचित्र बनाउँदाखेरि तपाईँले कसरी हेर्नु भएको छ?
चलेको छैन, राजनीतिमा बनेको त्यति छैन, त्यति हेरेको छैन।
चलेको छ राजनीति विषयवस्तु जनताले मन पराउन छाडे,
तर अब होइन, त्यो पनि कसरी उठाएको छ, कुन रूपमा उठाएको छ, त्यसको प्रभाव के छ होइन, कति त्यो भर पर्छ नि त।
विषयवस्तु उठानमा भर पर्छ।
कहीँ कहीँ राजनीति पनि घुसेको हुन्छ चलचित्रमा, तर राजनीतिक कथाभन्दा पनि
अब तपाईँले बनाउनु चलचित्रमा चाहिँ के छ त विषयवस्तु?
म अब अहिले ती विषयवस्तुमै बसिरहेको छु।
छलफलमै हुनुहुन्छ।
समसामयिक यहाँ देशमा जे छ, जे घटना घटिरहेको छ, जसरी मान्छेहरूले भोगिरहेका छन्, त्यही चिज देखाउने हो हामीले।
त्यो चलचित्रमा हिरोको हिरोइनीको
अब है त्यस्तो फिक्स भएको छैन, केही छैन। म अहिले खालि यसो फुर्सदमा यसो लेख्ने काम मात्रै गरिरहेको,
अर्को वर्ष हेर्न पाउँछन् दर्शकले, अर्को दसैँमा, अर्को दसैँमा।
सायद हेरौँ अब समयले साथ दियो सबैले भने। होइन, दसैँ भन्ने कुरा छैन। म यस्तो एउटा खालको म चाहिँ के भन्छु भने चलचित्र बनेपछि मात्रै त्यसको प्रदर्शनको मिति तोकिनुपर्छ भन्ने खालको मान्छे हो म।
यहाँ त दसैँमा चलचित्र आउनु थाले सबैको,
यो चलचित्र नबनाउँदै यतिखेर चलाउने यो भन्ने जरुरी छैन। कस्तो बन्छ, कतिखेर बन्छ, कहिले बन्छ, र यो साह्रै नै गाह्रो काम हो चलचित्र बनाउनु। त्यो बनाउँछु भनेर भन्दैन, एकदमै एकदमै अस्वाभाविक
धेरै गाह्रो काम है। तर मान्छेहरू के भन्छन्, काहीँ काम नपाएको मान्छे चलचित्र क्षेत्रमा गए भन्छन् क्या, अल्छी मान्छेहरू गए, पैसा भएको मान्छे गए, कसैले विश्वास नगरे मान्छेहरू चलचित्र क्षेत्रमा गए।
कहाँबाट हुन्छ? सबै ठाउँभन्दा गाह्रो चाहिँ चलचित्र क्षेत्रमा हो। अवास्तविक चिजलाई वास्तविक बनाएर देखाइने। तपाईँ र म सँगै बसेका छौँ, म मरेको छैन भन्ने तपाईँलाई थाहा छ, सँगै छौँ, यहीँ कुइनो जोडेर यो सिटा बसेका छौँ, तर त्यो पर्दामा म मरेको देखेर तपाईँ रुनुहुन्छ भनेपछि कति गाह्रो काम हो त्यो। त्यस्तो बनाइदिनुपर्छ मान्छेलाई, दर्शकलाई। अनि कहाँ यो सजिलो काम हुन्छ? सजिलो भए त सबैले बनाइहाल्थे नि।
चलचित्र बनाउन धेरै गाह्रो काम है।
अत्यन्तै गाह्रो, अत्यन्तै गाह्रो काम। त्यो त हजुरले पनि त महसुस गर्नुभएको छ नि। त्यस कारणले यो सजिलो छैन।
हो त।
जसले सजिलो सोचियो भनेदेखि सजिलोसँग बनाउन खोज्दाखेरि सफल हुँदैन, त्यही त हो नि।
दिया मास्केजी, अब तपाईँ चलचित्र बनाउने तयारीमा हो?
हजुर होइन, मलाई त खेल्नै पुगेको छैन, म किन बनाउनु? बेकारको टाउको दुखाइ कसले लिन्छ?
अहिले नबनाउनु चलचित्र
अन्त बनाउँदिनँ मैले। म डिरेक्टर त खाइ थाहा छैन होइन, धेरै पछि होला, प्रोड्युसरसम्म बनाउला, त्यो पनि अझै हालै केही योजना छैन।
होइन, लगानी त गर्नुहुन्छ नि तपाईँ चलचित्रमा, अब गर्ने चाहना छ नि त।
लगानी अहिले त गरेको छ, अहिलेसम्म त एक रुपियाँ पनि गरेको छैन।
तपाईँले भन्नु त गरौँला भन्नुभयो नि त,
म त प्रोड्युसरै बने पनि अर्काको पैसा लिएर गर्छु, आफ्नो त गर्दिनँ, त्यति मूर्ख त म छैन।
आफू चाहिँ लगानी नगर्ने,
म त एक रुपियाँ पनि लगाउँदिनँ, तर प्रोड्युसर चाहिँ मेरो नाम हुन्छ।
किन नलगाउने?
Oh my God.
चलचित्र चलिरहेको छ त अहिले।
चले पनि नै बिजनेस यसरी गर्नुपर्छ, जहाँ एक रुपियाँ लगानी नगरे पनि फाइदा हुने बिजनेस गर्नुपर्छ।
80 लाखको चलचित्रले 50 करोड कमायो भनेर यहाँ चर्चा छ।
बिजनेस भनेको अनि 80 लाख म अर्काको लिन्छु, उसलाई 1 करोड दिइदिन्छु, बाँकी म खान्छु नि त, भइगयो त नि कुरा। बुद्धिमानी त त्यो हो नि त, होइन र?
त्यसो अब सबैले चलचित्रमा लगानी गरे हुन्छ।
त्यसो त नभन्नु, जाने बुझेर पढेको यो सिनारीलाई बुझेको त्यसले मात्रै गर्नु, त्यत्तिकै हिट भयो सबै चलिरहेको छ भनेर जो पनि आएर चाहिँ लगानी नगर्नु होला, एकदम रिस्की छ।
एकदम एकदमै जोखिम छ।
अरूको चल्यो भन्दैमा यो फेरि चल्छ भन्ने कुरा छैन।
त्यस्तो हुँदैन, एकदम गाह्रो कुरा हो।
कुनै पनि सिर्जनाको ग्यारेन्टी हुँदैन। जस्तो किताब लेख्ने मान्छेहरूको पनि एउटा किताब कति धेरै बिक्छ, तर अर्को किताब अझै मिहिनेत गरेर लेख्दाखेरि सामान्य हुन्छ। त्यस कारण चलचित्र भनेको यो क्रिएसन भन्ने चिज, यो भन्ने चिज चाहिँ यही हुन्छ भनेर कसैले पनि ग्यारेन्टी ठोकुवा आउँदैन। यो
कला क्षेत्र भनेको, कला भनेको चिज चाहिँ हिसाब जस्तो होइन क्या। हिसाबमा 1 बाई 1, 1 प्लस 1 प्लस 1 2 हुन्छ भने कला क्षेत्रमा चाहिँ कहिले 2 पनि हुनसक्छ, कहिले 11 पनि हुनसक्छ। It's very very different and difficult.
Nepali चलचित्र बनाउनुको लागि गाह्रो छ, लगानीकर्ताहरू उत्साहित छन्, पैसाको अभाव छैन।
छन् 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 छन्, अब छैन, छैन, पैसा त छैन।
पैसाको अभाव छैन, तर
अहिले एउटै फिल्म 5-6 करोड 6-7 करोड खर्च गरेर नै अहिले फिल्म बनिरहेको छ नेपालमै। यो राम्रो खुसीको कुरा हो। पैसाको अभाव छैन, मान्छेहरू एकदमै मन लाएर फिल्म बनाइराख्नु भएको छ, दर्शकले पनि साथ दिइरहनु भएको छ।
अब तपाईँ पनि चलचित्र बनाउनुहोस्, पैसा कमाउनुहोस्।
सोचाइ छ, किनभने अब म चाहिँ बिजनेस माइन्ड तरिकाले सोच्छु होइन, लगानी गर्नु पऱ्यो, तर लगानी उठ्ने अनि नाफा हुने ठाउँमा गर्नु पऱ्यो। तर 1-2 वर्ष त म आफै पनि यो क्षेत्रमा अलिकति बुझ्नु पऱ्यो नि त होइन, एक्सपिरियन्स लिनु पऱ्यो। अहिले झम्मै पैसा त हाल्नु भएन होइन, त्यही भएर अलिअलि कमाउनु पऱ्यो, कमाएर जोगाएर त्यसपछि लगाउँछु। पछि मेकिङमा चाहिँ हात हाल्ने मन छ।
तपाईँको दुईटा सन्तान छ, तपाईँले अहिले के भन्नु?
तिनवटा कहिले बनाउने हो?
त्यो सोधेँ मैले।
ए हो,
जनसङ्ख्या बढेर धुमधाम छ,
तिनवटा चाहिँ अलिकति
होइन, जनसङ्ख्या बढाउनुपर्छ नेपाल। अहिले म एउटा अभियानमा छु,
होइन,
धुमधाम छ,
जनसङ्ख्या कम भयो,
बढाउनै पर्छ, यो पनि म मान्यता, यो पनि म भन्छु, बढाउनै पर्छ।
जनसङ्ख्या बढी चाहियो, अब कम भयो।
हजुर हजुर,
भारतमा हेर्नु त, चिनमा हेर्नु जनसङ्ख्या, नेपालमा आज 3 करोड जनसङ्ख्या छ। 5 करोड 10 करोड भएको भए नेपालीहरूले विश्वव्यापी रूपमा धेरै काम पाउँथे। नेपालमा विकास हुन्छ। जनसङ्ख्या कम गर्नु गलत हुन्छ है, एउटा बहस हामीले गर्नै पर्छ।
भूगोलको रूपले पनि ठुलो हुनु पऱ्यो नि त।
जनसङ्ख्या बढाउनु, तपाईँ त्यसको पछि होइन?
दाइ, दाइ जनसङ्ख्या बढाउने मात्र कुरा गर्नु, भूगोल सानो छ नि त, फेरि उनीहरूको कत्रो छ त हेर्नुहोस् त,
म त जनसङ्ख्या बढाउनु पर्छ भन्ने पक्षमा छु।
होइन, हाम्रो भूगोल सानो छैन, आज गाउँ खाली छ,
कहाँ अटाउने नि त, कोच्ने त्यसपछि। अब त्यो त भएको मान्छे सबै विदेश जान्छ त, अनि के त, अनि त्यो जन्मिएको मान्छे जाँदैन नि त।
गाउँ चाहिँ खाली छ
यस्तो तरिका हो भने देशमा त्यो चाहिँ रहिरहेको छ र यहाँ जन्माएर मात्र अर्काको जनसङ्ख्या बढाउन मात्र जान्छ नि दाइ, त्यो त प्रब्लम भएन।
पहिलाको जस्तो होइन क्या। अब तपाईँहरूले छ नि सन्तान बढाउँदाखेरि केही घाटा छैन,
तर तपाईँले जुन विदेश गएर खाली छ भने नि त्यो चाहिँ यो नपाएको भएर चाहिँ होइन, त्यो चाहिँ यो यहाँको जुन परिस्थिति छ देशको त्यो भएर गएको हो। र जन्मेका पनि जान्छन् यस्तै रह्यो भने चाहिँ, जन्माएर केही फाइदा छैन, अर्काको जनसङ्ख्या मात्रै बढ्छ।
भनेपछि अब यो दुई सन्तान ईश्वरका वरदान भन्ने हटाउनु पर्यो, होइन?
होइन? दुई सन्तान ईश्वरको वरदान होइन।
भनेपछि तपाईँ पनि अब प्रोसेसिङमा हुनुहुन्छ, दुईवटा भइसक्यो हजुरको पनि, अब दुईवटा।
अब दुईवटा अर्को
ल हामी सँगै सुरुवात गर्नु पऱ्यो, हामी प्लानिङै गरेर गरौँ न त, तपाईँ अनि म पनि
दुईटा हो, सुरुवात तपाईँबाटै गर्नु पऱ्यो नि त।
ल के हो, दुईजना प्लानिङ गर्ने रे?
सँगै। होइन, मतलब सँगसँगै भन्नु खोजेँ कि होइन, उहाँको पनि दुईजना, मेरो पनि दुईजना, त्यो भएको कारणले गर्दा।
What do you mean by that? ए
तपाईँ पनि बच्चा कहिले पाउने त?
म त नपाउने दाइ, मलाई मन छैन दाइ।
किन बच्चै नपाउने? दिया मास्के
हामी दुईजनाकै सल्लाह हो यो,
अनुपजी र तपाईँको बिचमा सहमति भइसकेको छ बच्चा नजन्माउने।
हामी सहमति नै, सहमति भएर त सँगै सँगै नजन्माउनु दाइ।
अनि कारण के आज खोल्नुहोस् त।
कारण थाहा छैन दाइ, यो हाम्रो एकदम व्यक्ति होइन, न भन्दैन दाइ, म एकदम एकदम नो नो नो, जतिसुकै सेलिब्रिटी हो जेसुकै भयो, टोइलेटको कुरा र बाथरुमको कुरा र बेडरुमको कुराको सबैलाई देखाउन जरुरी छैन दाइ।
होइन, भन्नुहोस् न जनतालाई, किन तपाईँ सेलिब्रेटी हो, नायिका हो।
यो हाम्रो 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 नपाउने दाइ, बरु पाल्छु अनाथ बच्चा, पाल्छु अनाथ बच्चालाई, तर आफ्नो चाहिँ पाउँदैन दाइ।
त्यसो भए दिया मास्केले घोषणा गर्नु बच्चा चाहिँ नपाउने, अरूको बच्चा ल्याएर पाल्ने, समय दिन नसकेर।
होइन, समय दिन नसक्ने भए त्यो पाल्न पनि सक्दिनँ नि त म दाइ। समय त उसलाई के अरूलाई पाल्यो भने मैले एडप्ट गरेँ भने मैले उहाँहरूलाई समय दिनु पर्दैन। समयको के पनि होइन, यो हामी दुईजनाको सल्लाह र यो हामी दुईजनाको मात्र सल्लाह
होइन, यति राम्रो जोडी छ, यसको उत्तराधिकारी चाहिँदैन भविष्यमा? दिया मास्के अनुप बरालको
दाइ। उत्तराधिकारी भनेको के हो? संस्कार होइन?
सन्तान चाहिन्छ नि।
होइन, सुन्नु न, उत्तराधिकारी होइन नेपाली, ओके माने, मैले माने, मैले पाल्छु, पाल्ने भनिरहेको छु।
नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली धर्म संस्कृतिमा त सन्तान त चाहियो नि बिहा गरिसकेपछि, त्यो एउटा मान्यता छ नि त दिया चाहिँ होइन? आफू चाहिँ नपाउने किन?
उत्तराधिकारी भनेको संस्कार हो क्या दाइ, आफ्नै रगत चाहिँदैन, संस्कार हो दाइ, सबैभन्दा ठुलो कुरा संस्कार हो।
होइन, संस्कार चाहिन्छ,
यो हामी दुईजनाको मान्यता हो दाइ, यो हामी दुईजना एकदम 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 पाउँदैन दाइ, नपाउने।
दुवैजनाको सहमति हो, बच्चा चाहिँ पाउँदै नपाउने।
आफ्नो आफ्नो व्यक्तिगत चाहना धारणा हुन्छ नि त,
धारणा
पाउनेलाई पनि मलाई कुन के अरे होइन, म ऊ भन्दिनँ, नो अफेन्स होइन, अब नपाउनेलाई पनि तपाईँहरू नो अफेन्स हुनुपर्छ जस्तो लाग्छ क्या।
किन नो अफेन्स हो हो
तपाईँलाई के लाग्छ, बच्चा पाउनुपर्छ कि पाउनु हुँदैन?
तपाईँलाई चाहिँ के लाग्छ दाइ, तपाईँलाई के लाग्छ?
मलाई केही लाग्दैन, मेरो त दुईवटा बच्चा छन्।
दिया मास्केजीले घोषणा गर्नु त बच्चा पाउँदैन।
मलाई है त्यो उहाँको व्यक्तिगत कुरामा जानै हुँदैन। यो व्यक्तिगत अब मान्छेको आफ्नो इच्छा हो, खाना खाने, हिँड्ने, यो गर्ने भनेको मान्छेको आफ्ना व्यक्तिगत इच्छा चाहनाहरू हुन्छन्। ती चाहना भनेको आफूमा डिपेन्ड गर्छ, आफूलाई जे ठिक लाग्छ त्यही ठिक लाग्छ। जस्तो म बिहा गर्दिनँ भन्न नि पाइन्छ, म बिहा गरेपछि बच्चा पाउँदिनँ भन्न नि पाइन्छ, म पाकको पाइ गर्छु भन्न नि पाइन्छ, होइन?
भन्न पाइयो।
त्यो आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, आफ्नो आफ्नो व्यक्तिगत कुरा हो।
हजुर हो,
त्यस कारण त्यसमा केही छैन।
तपाईँ वर्षमा कतिवटा फिल्ममा अभिनय गर्ने?
म पाएसम्म त गर्ने नि, पाएकै छैन त पाएर।
पाएसम्म सबैमा गर्ने
होइन। अब मलाई मिल्ने खालको होइन, मलाई मिल्ने खालको, मलाई कथा राम्रो भएको होइन, मेरो लागि मिल्ने काम गर्ने वातावरण राम्रो छ भने गर्ने, नभए नगर्ने। अब हामी एउटा कलाकार चलचित्रमा अभिनय गर्नका लागि फिल्म खेल्न पाइयोस् भनेर हामी हिजो सङ्घर्ष गरेर दुःख गरेर आएको मान्छे आज चलचित्र खेल्न पाउँदा किन नखेल्नु? कामै यही हो होइन। वकिलले गर्ने बहसै हो, इन्जिनियर त नक्सै कोर्ने होला, तपाईँ पनि आज यही बहसै गरिरहनु भएको छ भने मेरो काम फिल्म खेल्ने हो अथवा टेलिफिल्म खेल्ने हो, स्टेज गर्ने हो भने यही काम गर्ने त हो नि हामीले।
होइन, हास्यव्यङ्ग्य क्षेत्रमा चाहिँ नलाग्ने, अब छोडिदिनु
लाग्ने किन नलाग्ने? मैले हास्यव्यङ्ग्य अस्ति भर्खरै म प्रोग्राम गरेर आएँ, प्रोग्राम गरिरहेको छु,
नहसाउने। प्रोग्राम पनि गरिरहेको छु, हास्यव्यङ्ग्य क्षेत्रमा नै
गरिरहेको छु, मैले स्ट्यान्डअपै गरिरहेको छु। मलाई प्रोग्रामहरू आइरहेको हुन्छ। अस्ति पनि अमेरिकामा भर्खरै एउटा अवार्ड प्रोग्राममा गएर हँसाएरै आएको र अहिले पनि नछोड्ने, त्यो त मेरो काम हो।
हँसाउन चाहिँ नछोड्ने नायक भन्दाखेरि त्यो पेसा तपाईँको, हँसाउने पेसा तपाईँको हो नि त होइन, त्यसलाई चाहिँ नछोड्ने, त्यसलाई आत्मसातै गरिराख्ने।
र यता पर्दामा चलचित्रमा अभिनय गर्दाखेरि पनि मेन त अब कमेडी नै आशा गर्नुहुन्छ नि त, हामी कमेडी रोलमै आउँछौँ नि, त्यहाँबाट नै हँसाइन्छ।
सिर्जनाजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिले नायिकाहरूलाई, देशलाई, जनतालाई?
अहिलेको लागि त अब पुस 26 कारसँग आउँदैछ,
तपाईँहरूको कुरा छैन
चलचित्र घरमा हेर्नु होला, रमाइलो गर्नु होला। अब अहिले जाडो मौसम हो होइन, जाडोमा तपाईँले एकदमै न्यानो बनाउँछ यो चलचित्रले, तपाईँहरू ढुक्क हुनु होला यस कुरामा।
चलचित्र न्यानो बनाउँछ कसरी?
न्यानो हँसाउँछ ल, अनि रुवाउँछ पनि होइन, अनि त्यही माथि अब हलहरूमा त न्यानो नै हुन्छ।
अहिले बाहिर पनि न्यानै छ, खासै जाडो घटिसक्यो, यो अलिक कारसँग लाग्ने भएपछि जाडो घटिसक्यो
छैन, त्यही भएर। तर सबैजना चाहिँ चलचित्र हलसम्म गएर चाहिँ हाम्रो काम हेरिदिनु होला। हुन त मेरो लागि अझै विशेष किन भन्दाखेरि म नयाँ हो होइन, मैले अभिनय कस्तो गर्यो भन्ने तरिकाले पनि हेरिदिनु होला।
असफल भयो भने त गयो नि क्यारियर होइन, दोस्त भयो।
मलाई त्योसँग डर पनि छैन।
डर छैन चलेन भने तपाईँ असफल हुनुभयो,
किनभने मलाई डर छैन। योभन्दा 10 वर्ष अगाडि म यो चलचित्र क्षेत्रमा आएको थिएँ भने त्यो डर हुन्थ्यो होला मलाई होइन। एउटा मलाई ठुलो अब हुन्छ, सफलले पनि मलाई अलिकति केही बनाउँथ्यो होला, असफलले पनि बनाउँथ्यो होला, तर म यो टाइममा आएको छु, म परिपक्व भएर आएको छु होइन, सबै बुझेर आएको छु, मलाई सफल भए पनि म त्यति धेरै मात्तिँदिनँ होला, असफल भए पनि आत्तिँदिनँ होला क्या।
त्यसैले फरक पर्दैन, नचले
यो चाहिँ म मेन्टली अनि सबै प्रिपेयर भएर आएको छु क्या।
दियाजी, अब कुन चलचित्र आउँदैछ
हजुर, यसपछि? मम्मी फेरि भेटौँला।
Thank you so much. नमस्कार।
नमस्ते। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.